सबैजनालाई welcome back छ मेरो च्यानलमा। आज चाहिँ मेरो काम छ, काममा गइरहेको छु। हामीहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? हो। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नु, मेरो च्यानलमा कमेन्ट गर्नु, हिजोको अस्तिको मेरो सबै ब्लगहरू हेर्नु होला, कस्तो हुन्छ सल्लाह सुझाव प्रक्रिया सबै दिनु होला। आज चाहिँ म काममा गइरहेको छु, मेरो आज काम छ। काममा अनि धेरै कुराहरू आज गर्नेछु। हिजोको आधी कुराहरू मैले हिजो इन्फर्मेसन दिइसकेँ, अब केही कुरा आज दिन्छु। अनि त्योहरूको हिजोहरूको बारेमा, साइबरहरूको बारेमा, अनि भरे सबै म त्यसको बारेमा डिटेल्स दिन्छु। अनि हिजो चाहिँ हल्का लुक्स चेन्ज गरेको छु होइन, यस्तो हाइलाइट हानेको छु। उस गोपाल देखेछ। अनि काममा आज जाँदैछु होइन, काम पनि गर्नै पर्यो होइन, काम नगरी हुँदैन, खानु पर्यो, लाउनु पर्यो, घुम्नु पर्यो, कपाल काट्नु पर्यो हिजो जस्तै होइन। सो काममा जानु पर्यो, काम गर्नु पर्यो, लाइफ हो होइन, स्ट्रगल गर्नु पर्यो, पाठ सिक्नु पर्यो, एभ्री डे स्टेप सार्दै जानु पर्यो। सो त्यही हो कुराहरू होइन, बेसिकली कुराहरू त्यस्तो धेरै हो त केही पनि छैन, त्यस्तो धेरै भन्नुपर्ने कुराहरू त केही पनि छैन। सबै मेरो डेली रुटिन हो, कसरी हुन्छ के हुन्छ होइन देखाउनु। ल हेर्नुहोस्, पोर्चुगलमा पार्किङको व्यवस्था रोडमा हुन्छ। नेपाल सरकारले यस्तो कहिले गर्ने हो होइन? हेर्नुहोस्, पार्किङहरू विभिन्न मान्छे हिँड्ने साइड रोडहरू छ होइन, अनि मेन रोड अब गाडी हिँड्ने मेन रोड यतातिर छ होइन। अब हेर्नुहोस्, मेन रोड भयो यो होइन, मेन रोड साइकलको रोड हेर्नुहोस्, अनि ट्राफिक लाइट, मान्छे हिँड्ने हरेक ठाउँमा हरेक व्यवस्था छ कि होइन। हेर्नुहोस्, बिच बिचमा पार्किङ छ, मान्छेहरू बस्ने होइन, पार्किङ टाइपको हेर्नु, रोडको बिचमा छ, साइडमा पार्किङ छ। यहाँभन्दा सुविधा के चाहियो? पार्किङको सुविधा पनि छ होइन, हरेक कुराको सुविधा छ क्या। नेपालमा चाहिँ कहिले हो यस्तो रुल, कहिले हो कहिले? गाह्रो छ, गाह्रो छ। गऱ्यो भने त गाह्रो हुँदैन, तर गर्छु भने पनि गाह्रै छ, गाह्रै हुन्छ है। अनि यस्तो ठाउँमा होइन, त्यस राम्रो चाहिँ राम्रै छ, त्यस नराम्रो भन्नु मिल्दैन, हरेक कुरा सुविधा दिएछ होइन। अनि त्यसले के भन्छ, त्यसलाई युटिलाइज गर्न पनि जान्नुपर्छ। अब राम्रो छ भनेर हुन्छ नि त, फोहोर गरिदिने अनि त्यो जताभावी त्यसको फलो नगर्ने, मै हुँ राजा भन्ने टाइपले गऱ्यो भने चाहिँ हरेक चिजको पनि अन्त्य हुनेछ। त्यो चाहिँ बुझ्नु पऱ्यो कि कोही पनि पावरफुल हुँदैन है, हरेक पावरफुल पनि हुन्छ, हरेक चिज पावरफुल पनि हुँदैन। किनभने राम्रोसँग युटिलाइज गऱ्यो भने सानो चिज पनि एकदम पावरफुल हुन्छ नि त। राम्रोसँग युज गरिएन भने त्यो बिग्रिन्छ होइन। त्यही भएर हरेक कुराहरूको चाहिँ युटिलाइज गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, जान्नु पर्यो प्रयोग गर्न। त्यस्तै छ, अरू त कुरा त्यही हो। लाइफमा धेरै कुराहरू अप एन्ड डाउन्स हुन्छ होइन, अप एन्ड डाउन्स हुन्छ, त्यसमा चाहिँ आत्तिनु हुँदैन। अनि मातिनु नि हुँदैन कि। दुःख पायो भन्दैमा भगवा रुने पनि हुँदैन होइन। के भन्छ अब त्यस्तै नेगेटिभ गर्ने कुरा पनि हुँदैन। अनि सुख पायो भन्दैमा होइन सहेलमा हुन्छ नि त, पैसा सैसा उडाउँदै हिँड्ने कुरा नि हुँदैन कि। हरेक कुराको चाहिँ ब्यालेन्समा लिएर जानुपर्छ। त्यसो भयो भने कस्तो हुन्छ भने ब्यालेन्समा लिएर गयो भने चाहिँ त्यसले चाहिँ हामीलाई धेरै राम्रो बनाउँछ क्या लाइफमा होइन, लाइफमा धेरै राम्रो बनाउँछ अनि हामीलाई उयो पनि गर्छ कि। ब्यालेन्सिङ भयो भने कस्तो राम्रो हुन्छ त्यसो।